मन्द मन्द रहेछ नुवाकोट, साँच्चीकै आनन्द रहेछ। फूलको बास्ना त अन्त नि सुँघेथे, यहाँ ढुङ्गा माटोमै सुगन्ध रहेछ। तपाईको लोकप्रिय रेडियो स्टेसन नुवाकोट एफएम 106.8 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुनिरहनुहोस्।
कृषि देशको विकास र आर्थिक समृद्धिको आधार हो।
गाउँमै एउटा अभियान चलाउँला, खेतबारीमा तरकारी फलाउँला, गाउँमै गरौँ कृषि, हामी सबै मिलेर गाउँमै गरौँ कृषि।
कृषि गतिविधि र कृषिमा भएका आधुनिकीकरण, कृषिका हरेक विषयमा छलफल।
बिउ राख्दाखेरि नै हामीले आलु कस्तो कस्तो प्रकार खानुपर्छ?
बिउ आलु भनेको चाहिँ अलिकति स्वस्थ, रोग किरा नलागेको।
कार्यक्रम कृषि।
नजाऊ विदेश खोज्नलाई रोजगारी, बाँझो राखे भएको खेतबारी, गाउँमै गरौँ कृषि।
हरेक शुक्रबार साँझ 6 बजे सुन्न नभुल्नुहोला।
आफ्नै देशमा गरेसी पौरख, बढ्छ हामी सबैको गौरव, गाउँमै गरौँ कृषि।
नमस्कार, स्वागत छ कार्यक्रम कृषिमा, म समीर रिजाल। कार्यक्रम कृषि तपाईले नुवाकोट एफएम 106.8 मेगाहर्ज र रसुवामा रहेको रेडियो लाङटाङ 90.3 मेगाहर्ज मार्फत एकैसाथ सुन्दै सुन्दै आइरहनु भएको छ भने यस कार्यक्रमलाई आकाशीय ध्वनि तरंग मार्फत हाम्रै आसपासका जिल्लाहरू रसुवा, नुवाकोट, धादिङ, मकवानपुर, चितवन, सिन्धुपाल्चोक र काभ्रे प्लाञ्चोक लगायतका जिल्लाहरूमा रहेर पनि सुन्न सक्नुहुनेछ भने अनलाइन इन्टरनेट प्रसारण www.nuwakotfm.org.np, www.radiolangtang.org.np र मोबाइल एप्स हाम्रो पात्रो नेपाली पात्रो मार्फत पनि संसारको जुनसुकै कुनामा रहेर सुन्दै सुन्दै आइरहनु भएको छ। कार्यक्रम कृषि लिएर हामी साताको एक दिन अर्थात् शुक्रबार बेलुका 6 बजेदेखि 36 बजेसम्म आउने गरेका छौँ। कार्यक्रमको पुनः प्रसारण भने त्यसको भोलिपल्ट रेडियोको समय अनुकूल हुनेछ। कार्यक्रम कृषिमा हामी कृषि क्षेत्रमा आबद्ध रहनुभएका कृषकहरूसँग गरिएको कुराकानीहरूलाई चाहिँ प्रस्तुत गर्दै गर्दै अगाडि बढ्ने गरेका छौँ। सोही क्रममा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ रसुवाको उत्तरगया गाउँपालिका वडा नम्बर 4 जन्मनुभएका र हाल नुवाकोटको चौघडामा कृषि कार्य गर्दै आउनुभएका कृषक रामचन्द्र अगस्तिसँग हाम्रै सहकर्मी मित्र गीता न्यौपानेले गर्नुभएको कुराकानी सुन्छौँ।
नमस्कार, आजको कृषि कार्यक्रममा हामीसँग हुनुहुन्छ रामचन्द्र अगस्ती। उहाँ उत्तरगया गाउँपालिका वडा नम्बर 4 मा जन्मिनुभयो भई हाल लिखु गाउँपालिकामा कृषि कर्म गर्दै आइरहनु भएको छ। आज हामी उहाँको कृषि कर्मबारे रेडियोमा कुराकानी गर्नेछौँ। स्वागत छ रामचन्द्रजी।
नमस्कार, मेरो नाम चाहिँ रामचन्द्र अगस्ती।
हजुर
घर म जन्मस्थान चाहिँ रसुवा, अहिले चाहिँ वासस्थान चाहिँ चौघडा नुवाकोट हो।
हजुर। चौघडामा कसरी आउनुभयो?
हामी चाहिँ सानै थियौँ बाबु, हामी धेरैजना परिवार थियो हाम्रो, 7 जना दिदीबहिनी, म एक्लो छोरो। अनि बुवाले चाहिँ अलि खान लाउन पुग्दैन कि भनेर समथर भूभागमा अलि जग्गा जमिन धान धेरै फल्ने ठाउँमा चाहिँ अनि लिएर आएर त्यहाँ ल्याइदिँदै चाहिँ यिनीहरू भोकले मर्दैनन् कि भनेर बसाइँ सराएर अनि त्यहाँ लिएर आउनुभएको भन्नुहुन्थ्यो बुवाले चाहिँ।
हजुर हजुर। अनि चौघडामा तपाईँले कृषि गरिरहँदाखेरि चाहिँ कस्तो छ? दिदीबहिनी अहिले साथमै हुनुहुन्छ कि?
दिदीबहिनी हुनुहुन्न अहिले, सबै बिहाबारी भएर गइसक्नुभयो।
हजुर
अनि मम्मी पनि हुनुहुन्न, मम्मी चाहिँ बितिसक्नुभयो। बुवा हुनुहुन्छ अनि परिवारहरू छौँ हामी सबैजना बसेर त्यही कृषि कर्ममा नै रमाइरहेछौँ अहिले।
हजुर। बुवा चाहिँ अहिले
बुवा हुनुहुन्छ, 75 वर्षको हुनुभयो।
कतिको खुसी हुनुहुन्छ तपाईँको कृषि कर्म देखेर?
होइन, बुवा चाहिँ असन, बुवा चाहिँ मेरो गुरु हो, बुवासँग मैले काम सिकिरहेको छु।
हजुर
बुवाले चाहिँ मलाई चाहिँ अहिलेसम्म बुवाले हेर्नुहुन्छ मैले काम गरेको अनि हाँस्नुहुन्छ, अझ जान्दैन यसले भन्नुहुन्छ, गाली गर्नुहुन्छ। अनि बुवाले मलाई सिकाइरहनु भएको छ, त्यही हो, अझ मैले जस्तो गरिनस् भन्नुहुन्छ, त्यही गरिरहनु भएको छ।
हजुर। तपाईँले कृषि कर्म गरिरहँदा बुवा खुसी हुनुहुन्छ भन्नुभयो, तपाईँको अध्ययन
बुवा खुसी खुसी हुनुहुन्छ।
चाहिँ?
अध्ययन चाहिँ मैले आइकमसम्म गरेको छु, आइकमसम्म सरस्वती क्याम्पस पढे हो।
हजुर।
एससी चाहिँ त्यही क्षेत्रपाल माविबाट दिएर आइकमसम्म पढेको छु।
हजुर, अनि पढाइ एक ठाउँमा राखेर अनि कसरी कृषि कर्ममा तपाईँ आफै प्रोत्साहन भएर अगाडि आउनुभयो त?
होइन, मैले चाहिँ भनेको मान्छे जता गए जहाँ गए पनि खाने त कृषिबाट उत्पादन भएको, हामीले जीविका आर्जन गर्ने नै कृषिबाट उत्पादन भएको चिज नै खाने हो।
हजुर।
पैसा खाएर कोही पनि कहीँ पनि पुग्दैन। पैसा खाने चिज नै होइन, एउटा उपभोग्य वस्तुलाई चाहिनको लागि साट्नको लागि मात्रै बनाएको एउटा चिज मात्र हो पैसा भन्ने।
हजुर।
खाने त त्यही कृषिबाट उत्पादन गरेको, किसानले नै उत्पादन गरेको चिज खाएर हामी यत्तिको बोल्न सक्ने हुने भएको कारणले चाहिँ मलाई चाहिँ यो कृषि पेसा चाहिँ एकदमै सम्मानित पेसा, राम्रो पेसा, यसले नै हाम्रो जीवन धानेको पेसा, यसले नै हामीलाई यत्तिको बोल्न सक्ने बनाएको पेसा भएको कारणले चाहिँ म यो पेसालाई चाहिँ सम्मान गर्नुपर्छ, यही पेसालाई मान्नुपर्छ, यो पेसामा नै हामी लाग्नुपर्छ भनेर लागेको हो।
हजुर, तपाईँले चाहिँ कृषि पेसालाई मान्नुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ तपाईँ पहिला कोरिया गएको नि हामीले अहिले नै गफ गर्दाखेरि चाहिँ अफेयरमा गफ गर्दाखेरि चाहिँ बताउनु भएको थियो होइन, कसरी कोरियासम्म जानुभयो?
हजुर हजुर हजुर। होइन, कोरिया चाहिँ क्षणिकमा मैले चाहिँ केही धनार्जन गर्नको लागि पनि गएको हो। क्षणिक अवधि बसेँ मैले कोरियाको लगभग 5 वर्ष भिसा थियो।
कति वर्ष बस्नुभयो?
5 वर्ष भिसा मैले 3 वर्ष 10 महिना जति बसेर 1-1.5 वर्षको भिसा नै छोडेर म चाहिँ नेपालमा गएर नेपाल देशमा नै केही गर्छु र हामीले नगरे कहिले गर्ने, हामी युवाले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भनेर नि नेपालमा आएर नै मेरै देशमा आएर मेरै ठाउँमा आएर म खोसेर गर्छु र मेरै देशमा कमाउँछु भनेर लागि पर्यो।
हजुर,
कोरियाको जस्तो दुःख म मेरै देशमा नै गर्छु भनेर नि म नेपाल आएर चाहिँ कृषि कर्ममा लागेको।
अहिले युवाहरूले चाहिँ एकदम सुख हुन्छ भनेर विदेश गइरहेको हुन्छन्, तपाईँ चाहिँ दुःख भन्नुभयो नि त।
होइन, विदेशमा त एकदमै दुःख छ, सुख छैन, एकदमै दुःख हो। 3D काम गर्ने हो, डिफिकल्ट डेन्जर डट्टी काम गर्न जाने हो विदेशमा। विदेशमा सुख भन्ने चाहिँ छैन। विदेशमा चाहिँ 20 घन्टासम्म खटिनुपर्छ, अर्काको गाली खानुपर्छ, गौलच खानुपर्छ, उनीहरूको काम मात्र हो।
हजुर,
अरू बिरामी हुँदा पनि बस्न पाइँदैन, जेसुकै गर्दा पनि बस्न पाइँदैन। उनीहरूको काम भने हाम्रो मेसिन सरह यन्त्र सरह चल्ने हो, चल्या चलै गर्नुपर्छ। त्यस्तो तरिकाले एकदमै दुःख गरेर कमाउने हो विदेशमा। सुखले कमाउन सकिँदैन विदेशमा। विदेश चाहिँ एकदमै दुःख छ।
तपाईँले के काम गर्नुभयो?
मैले चाहिँ बिजुलीको तारहरू बनाउने काम गरेको थिएँ, यो अनलाइन नेटहरूको 21वटा मेसिन थियो। एकछिन पनि फुर्सद हुँदैन, पिसाब फेर्न जाने पनि फुर्सद हुँदैन, पिसाबै रोकेर भने नि काम गरिरहनु पर्ने हुन्थ्यो।
हजुर।
एकदमै गाह्रो तरिकाले 20 घन्टासम्म खटिन्थ्यो, तर गाह्रो अनुसार पैसा चाहिँ हुन्थ्यो 2-3 लाखसम्म, 3.5 लाखसम्म हामीले त महिना त्यसरी कमाइरहेको हुन्थ्यौँ। त्यस्तो थियो कोरियामा चाहिँ।
हजुर, अनि त्यहाँ IT काम गर्नुभएको, यता आएर फेरि कृषि कर्म कसरी जोइन्ट भयो?
होइन, त्यो चाहिँ बिजुलीको तार मेटलहरू बनाउने काम हो। अब त्यो किसिमको यहाँ त्यसमा चाहिँ हाम्रो यहाँ स्कोप नै छैन, हामीले ठुलो भोल्युममा बनाउन नै सकिँदैन, अब त्यो लगानी पनि छैन। अनि त्यही भएर बाउबाजेले गरेको पेसा नै, कृषि पेसा नै राम्रोसँग गऱ्यो भने यसमा नै पैसा छ, यो नै सुन हो, यही देशमा नै सुन फलाउन सकिन्छ भनेर नै म यो देशमा चाहिँ केही गर्न लागि परेको हो।
हजुर।
1945मा दक्षिण कोरिया र उत्तर कोरिया लडाइँ पर्दाखेरि त्यहाँको मान्छे एकदमै भोकमरी लाग्दाखेरि, भोक भोकै हुँदाखेरि रुखको बोक्रा समेत खाएर, जमिनको झारपात समेत खाएर बस्दाखेरि यो नेपालबाट चाहिँ चामल सहयोग गरे देश हो नि त यो नेपाल भने त।
हजुर। हजुर।
दक्षिण कोरियामा पहिला सुरुमा यो देशबाट नै चामल सहयोग गरेको थियो, त्यसरी बचे देश हो। इन्डियालाई सहयोग गरेको थियो नेपालले। अहिले चाहिँ खेतबारी बेसरी बाँझो भयो, मान्छेले काम नगर्ने भए, अनि काम नगर्ने भएपछि किनेर मात्र खाने भयो कि अरू देशमा मात्र आत्मनिर्भर भयो।
हजुर।
अहिले भर्खर हामीले अफेयरमा कुरा गरेका थियौँ, रैथाने बिउहरू हट्दै गयो, सबै हाइब्रिड बिउहरू आयो। अब कुनै जमाना केही सन्की तान्सा आइदियो भने त त्यो हाइब्रिड बिउहरू अरू देशबाट यो देशलाई बन्द भनिदियो भने त नेपाली भोकमरीमा मरेन।
हजुर,
अनि त्यसको लागि भने नि हामीले चाहिँ रैथाने बिउहरू चाहिँ उत्पादनलाई एकदमै बढी जोड दिएर रैथाने बिउ बिजन चाहिँ उत्पादनतिर चाहिँ लागिरहेको छु मैले चाहिँ अहिले। अब उत्पादन अहिले चाहिँ मैले कुखुरा पालेको छु, आफैले अन्डा बनाएर आफूले खानलाई लोकल कुखुराहरू।
के के गर्नुभएको छ? कति छन्? हजुर।
अनि म अब मेरो घर राम्रै सुविधा सम्पन्न भयो भने म ग्यासमा भन्दा पनि दाउरामा खाना पकाउँछु, माथि चुलो बनाएको छु, दाउरामा खाना पकाएर खान्छु।
हजुर।
अनि मलाई चाहिँ बाख्रा छ 9वटा, जङ्गल जान्छु, चराउँछु, आउँछु, भैँसी पालेको छु, त्यही। अनि मौरी छ, मौरीको महहरू निकाल्छु, खान्छु, त्यही हो। अहिले मैले कुबिन्डो लगाएको थिएँ अलिकति 2 झाल जति, जुन दरबार मार्गमा नेपालमा चाहिँ त्यो कुबिन्डो भन्ने चाहिँ लोप भइसकेको चिज रहेछ, त्यसलाई चाहिँ मैले अस्ति दरबार मार्गमा लिएर गएर बेचेको थिएँ, राम्रै इन्कम भयो, राम्रै माग पनि भयो।
हजुर। हजुर, कति लगाउनु भएको थियो?
मैले लगभग 200-300 केजी जति बेचेँ।
त्यहाँ लिएर गएर रैथाने हाट बजारमा लिएर गएर राखेँ। नुवाकोटको कुबिन्डो दरबार मार्ग पुर्याएर त्यहाँ लगेर बेचेको छु अहिले चाहिँ।
हजुर। अनि
त्यसको माग राम्रो बढेको छ मान्छेहरूलाई कुबिन्डोको चाहिँ।
कुबिन्डोको के के प्रकार बनाउनु मिल्ने रहेछ?
कुबिन्डो चाहिँ एकदमै अमृत बुटी सरह हो। नेपालमा चाहिँ यो एकदमै लोप भइसकेको चिज हो यो कुबिन्डो भन्ने चिज। यो कुबिन्डो चाहिँ कस्तो भने अब वस्तुभाउले बाली भएन भने चाहिँ त्यो कुबिन्डो खाइदिएपछि शरीर शुद्धिकरण गर्ने, पाठेघरहरू सफा गर्ने, आन्द्राहरू सफा गर्ने भएर त्यो खुवाउँथे, वस्तुभाउलाई खुवाउने। अनि एकदमै अब बुढापाकालाई त्यो कुबिन्डोको बारेमा धेरै थाहा छ। बुढापाकाले दिने बित्तिकै आमाहरूले गर्मी बेसरी भयो, यसलाई जेन्डिस भयो, यस्तो भयो भनेपछि कुबिन्डो खानिदिन्थे। कुबिन्डो खोजी खोजिकन खानिदिन्थे। त्यो गर्मी एकदम गड्या बिरामीलाई चाहिँ एकदमै इलाजै हो यो कुबिन्डो। अनि अर्को सुगर बिरामीहरूको लागि नि यसको जुस दैनिक 10 देखि 20 ml खानाले सुगर बिरामीहरूको लागि चाहिँ यो निर्मूलै हुने भन्ने डाक्टर वैज्ञानिकहरू डाक्टरहरूले अहिले अनुसन्धान गरिरहनु भएको छ, त्यो पनि पत्ता लगाइसक्नु भएको छ। अर्को यसको कुबिन्डोको चाहिँ बाहिरको बोक्रा तासेर भित्र गुदी निकालेर हामीले चाना बनाएर सुकाएर राखेर अलि समयपछि खाँदाखेरि यो मासुमा हालेर खाँदाखेरि मासु जस्तै गरी पाक्ने र मासु जस्तै मिठो हुन्छ यसको चाहिँ। अरू हामीले यसको कुबिन्डोको मस्यौरा मासुसँग मिसाएर मस्यौरा पनि बनाउन सकिन्छ। त्यो चाहिँ अब अर्को हामीले पेठा भन्ने मिठाई हुन्छ, चिनी चास्नीमा हालेर पेठा पनि बनाउन सकिन्छ। पुरानो अचार खल्पी पनि बनाउन सकिन्छ।
हजुर।
त्यसपछि फेरि अहिले कुबिन्डोको त्यो सेतो भाग हुन्छ, त्यो सेतो भागको चाहिँ अहिले क्यान्सरको रोगहरू 40 दिनसम्म त्यो सेतो भागको धुलो, सेतो धुलो मात्र खायो भने सुगरको अचुक दबाई भनेर पनि वैज्ञानिकहरूले भनिरहेछन्। त्यही भएर यो कुबिन्डो चाहिँ एकदमै फाइदै फाइदा भएको अमृत सरह बुटी भएको कारणले चाहिँ मैले यो कुबिन्डो चाहिँ यो देशमा त्यत्तिकै फ्यालिराखेका छन्। मैले पनि रोपेको होइन, 2-3 पल्ट उम्रिएको थियो, उम्रेर त्यो माथि बरन्डा गएछ, गएपछि फल्यो, 15-20 वटा फलेको थियो। के गर्ने त भन्दाखेरि अनि मैले लान्छु अब दरबार मार्गमा, यो जेसुकै होस् 2-4 हजार खर्च भएन होस् नभए नि नहोस् भनेर बुवाले, मैले काट्दै गर्दा बुवाले गाली नै गर्नुभयो, यो भैँसीलाई खाने चिज मान्छेले खाँदैन, तँ बोकेर लान्छस् भन्ने। पानी झमझम परिरहेको थियो, 2-3 ठाउँमा लडी पनि त्यो कुबिन्डो बोकेर ढोकामा बोकेर घरसम्म ल्याउँदाखेरि अनि पत्रिकाले प्याक गरेर दरबार मार्गमा लिएर गएँ। सानो सन्देश मैले रिसर्च गरेर 2-3 पाना कुबिन्डोको विषयमा लेखेका पनि थिएँ। अनि त्यो विषय नै मैले त्यहाँ भन्न मौका दिनुभयो 2-3टा मिडियाका साथीहरूले। अनि उहाँहरूले मौका दिएर अनि मैले भनी पनि, अनि त्यहाँको ग्राहकहरूलाई कन्भिन्स पनि गरेँ, यसको फाइदा यो हो भनिसकेपछि त्यहाँको ग्राहकहरूले राम्रोसँग लिनुभयो। त्यो दिन कुबिन्डो हारालुस नै भयो, मैले त्यो दिन नि भ्याइनँ त्यति। अनि अरूले भोलिपल्टदेखि त अनि फोन आएर अर्डर आएर एकदमै छ बाहिर विराटनगर, वीरगन्जदेखि यता चितवनदेखिका ठुल्ठुला बिरामीहरूले त्यो चाहिँ जसरी पनि मलाई चाहियो, जति पैसा परे नि म लिन्छु भनेर अहिले मागिरहेछन्।
हजुर।
कुबिन्डोको चाहिँ व्यापक भएछ। नुवाकोटको कुबिन्डो चाहिँ दरबार मार्गमा पुर्याएर बेच्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ भन्ने भयो।
तपाईँले कति बेच्नुभयो?
मैले लगभग अहिलेसम्म अस्ति मैले 3 हप्ता राखेँ, एक हप्ता 200 केजी बेचेको थिएँ, अनि यो गएको हप्ता 100 केजी, त्योभन्दा अगाडि 100 केजीभन्दा मैले 400 केजी जति बेचिसकेँ अहिलेसम्म।
अब कति बाँकी छ?
होइन, मैले चाहिँ मेरो घरको चाहिँ सिद्धियो, मेरो गाउँभरि कुबिन्डै कुबिन्डो छ कि, अनि त्यो खाँदैनन्, नखाएपछि अनि त्यो चाहिँ म लगेर बेचिदिन्छु भनेर केही पैसा गाउँलेलाई नि हुने, नुन तेल खानु पैसा पनि हुने।
ए हजुर।
अनि त्यो तरिकाले मैले धान मकै आलुको रेटभन्दा नि महँगो तिरेर उनीहरूको कुबिन्डो गाउँको कुबिन्डो लगिदिइरहेको छु कि सब।
कतिमा किन्नुहुन्छ?
मैले लगभग 40 रुपियाँ 50 रुपियाँ केजीसम्म उठाइरहेको छु कि उहाँहरूसँग। मैले चाहिँ उहाँ बेच्दाखेरि चाहिँ 100 रुपियाँ केजीमा बेचिरहेको छु, 100, अब होलसेलमा लिँदाखेरि 70-80 केजीमा, 80 रुपियाँ केजीमा पनि दिइरहेको छु। त्यही हो अहिले कुबिन्डोको।
त्यसो भए त गाउँमै कृषि क्रान्ति गर्नुपर्छ भनेर अगाडि बढ।
होइन, गाउँमा मैले कस्तो भने फ्यालिएको चिज, कसैले नखाने चिज, कसैले खान नहुने भन्ने चिजलाई चाहिँ काहीँ लगेर बेच्दाखेरि पैसा आउँदो रहेछ, युवाहरूले किन नगरे, जे चिज नि लगेर बेच्नुहोस् रैथाने चिजहरू।
हजुर।
अब तपाईँको घरमा जे छ गुन्द्रुक छ, गुन्द्रुकको नि मेरो माग आइरहेछ, लैजानुहोस् बेच्नुहोस्। सिस्नु छ, सिस्नु लगेर बेच्नुहोस्, पैसा कमाउनुहोस्, यसमा पैसा छ, यसको गुणहरू अध्ययन गर्नुहोस्, पढ्नुहोस् अनि भन्नुहोस्, अनि त्यहाँबाट लगेर बेच्नुहोस् भन्छु कि बेच्दा पैसा आउँछ, नेपालमा पैसा छ, कमाउन सकिन्छ भनेर उदाहरण, युवाहरूलाई उदाहरण दिनको लागि नै मैले त्यो दरबार मार्गसम्म कुबिन्डो पुर्याएको हो त्यो ठाउँमा।
हजुर। हजुर। चौघडामा त अरू बाली पनि एकदम राम्रो हुन्छ।
राम्रो हुन्छ, आलु पनि एकदमै राम्रो हुन्छ। त्यहाँ लगभग मैले 100-150बाट आलु निकाल्छु। मेरो 6-7 रोपनी जग्गा छ, म आफै काम गर्छु।
हजुर।
म खेताला त्यति लाउँदिनँ, एउटा जोत्नलाई ट्र्याक्टर, ठुलो ट्र्याक्टर लाउने हो, अरू चाहिँ 10-15 दिन लगाएर आफै खेती गर्छु।
हजुर।
काम गर्न चाहिँ म अरूको देशमा 20 घन्टा खट्यौँ भने मेरो देशमा र मेरो ठाउँमा चाहिँ किन नखटिने, मेरो देशमा नि खटिन्छु भनेर चाहिँ म चाहिँ आफ्नै देशमा खटिरहेको छु।
हजुर।
म 5 बजीदेखि नै बिजी बिजी जस्तै हुन्छु।
बिहान सबेरै कुखुराहरूलाई आहारा पानी गरेँ, यताउति गरेँ, भकारो सोऱ्यो, भैँसीहरूलाई उ गरेँ, घाँस पानी गरेँ। अनि दिउँसो भात खाएपछि गोठालो जान्छु।
हजुर।
गोठाला नि बाख्राहरू छन्, अनि घाँस काटेर लिएर आउँछु गोठालोबाट आउँदाखेरि। त्यही गरिरहेको छु।
तपाईँको कर्म देखेर पालिका अथवा स्थानीय सरकारले चाहिँ कतिको सहयोग सपोर्ट गरिरहनु भएको छ?
अनि स्थानीय सरकारहरूले भन्न चाहिँ भन्नुहुन्छ, अब मौखिक रूपमा भने पनि उहाँहरू अब उहाँहरूको नजिक बस्नेहरू मान्छेहरूलाई त्यति पत्याउनुहुन्छ, खै हामीहरूलाई त त्यति पत्याए जस्तो लाग्दैन।
हजुर।
अब हामी त्यसरी उ गर्न नि गइया छैन, मलाई यस्तो ल्याउनुहोस् उस्तो ल्याउनुहोस् भनेर म कसैलाई दोष दिन्न। गर्ने चाहिँ आफैले हो, आफै गर्नुपर्छ जस्तो लाग्छ कि मलाई, आफैले गर्ने हो।
तपाईँले आफूले चाहिँ गरिरहनु भएको छ, तपाईँको परिवार अनि छोराछोरीलाई चाहिँ कतिको सिकाउनु भएको छ?
छोराछोरीलाई मैले सिकाएको छु। रैथाने हाट बजारमा अघिल्लो शनिबार उनीहरूलाई नै राखिदिएँ, उनीहरूलाई नै सिकाएको छु। मैले त्यहाँको विद्यार्थीहरूलाई नै लिएर गएर खेतीमा मैले दुई तिनवटा यन्त्र बनाएको थिएँ। मैले काम गर्दै गर्दाखेरि मैले एउटा मकै गोड्ने यन्त्र बनाएको छु।
के के यन्त्र बनाउनु भयो?
त्यो चाहिँ अहिले ड्याङ बनाउन नि मिल्ने, सबै बनाउन मिल्छ। एउटा साबेल, घरको साबेल काटेर लगेर नजिकको कामीको आरनमा लगेर अनि ऊ त्यो चरा जस्तो बनाएर अनि यसरी तान्ने बिँड हालेर त्यो बनाउन नि दिनभरि जस्तो लाग्यो। बनाउँदै चेक गर्दै बारीमा खन्दै फेरि बनाउँदै खन्दै गरेर बल्ल बल्ल सक्सेस भएछ। अझ त्यसलाई मोडिफाई गरेर बजारमा ल्याउने ऊ छु।
प्लान।
अर्को एउटा मैले मल हाल्ने यन्त्र बनाएको छु। बाहिर विदेशी देशहरूले गरेको ऊ हेरेर एउटा रबर सानो पाइप ठुलो पाइप हालेर बिग्रेको त्यो पम्पलाई काटेर अनि त्यो एउटा यन्त्र बनाएको छु।
हजुर।
त्यो चाहिँ मल हाल्न बोकी बोकिकन नि यसरी पञ्च गर्ने बित्तिकै झर्ने किसिमले मल हाल्ने यन्त्र बनाएको छु।
हजुर।
अर्को पत्कर सोर्ने यन्त्रहरू बनाएको छु। अरू चाहिँ कस्तो भने चाहिँ किसानलाई चाहिँ पैसा नपरिकन औजार, हाते औजार आफ्नै घरमा छ तपाईँको साधनलाई चाहिँ त्यही साधनलाई नै केही मोडिफाई गरेर एउटा औजार बनायो भने अलिकति काम सजिलो हुन्छ है। 5 जना लाग्ने ठाउँमा एकजनाले गर्न सक्छ। त्यो अलिकति कामदार कम गर्नको लागि चाहिँ मैले त्यस्तो यन्त्रहरू चाहिँ सोचिरहेको छु अनि त्यही नै बनाउन खोजिरहेको छु।
हजुर।
बनाएको नि छु, त्यो सक्सेस नै भएछ राम्रो। अहिले चाहिँ मैले आफैले ट्रायल गरिरहेको छु, त्यो राम्रै छ।
कति भयो तपाईँले त्यो ट्रायल गर्नुभएको छ?
ट्रायल गरेको मैले यो अघिल्लो साल मकैमा गरेको हो, राम्रै मुनाफा भयो, त्यो राम्रै छ। त्यसमा चाहिँ ट्रायल गरिरहेको छु, राम्रै छ त्यही यन्त्र।
हजुर। म अरू अन्त कसैलाई बेच्नु पनि भएको छ कि?
होइन, बेचेको छैन। मैले चाहिँ यो ट्रायल अवधि हो, आफूले गरेर आफूले सक्सेस नभइकन केही मोडिफाई गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र अरूमा बेच्ने बनाउने भन्नेमा छ।
सर।
त्यही पनि मैले चाहिँ किसानलाई बेच्नु भन्दा पनि किसान आफै वैज्ञानिक हो, आफै गर्नुहोस्, तपाईँसँग धेरै दिमाग छ किसानसँग। यत्तिको एउटा केही नभए ढुङ्गामाथि माटो छापेर त्यहाँ बिउ बिजन रोपेर उब्जाएर परिवार पाल्ने किसानलाई, किसानसँग धेरै आइडिया छ, गर्नुहोस्, तपाईँले सक्नुहुन्छ भनेर एउटा आइडिया मात्र सेयर गरेको हो। प्रत्येक किसानलाई म तपाईँले बनाउनुहोस्, यो किन्न पर्दैन, तपाईँ घरमा साबेल पाउँछ, त्यो साबेल बिग्रिया साबेल भयो भने हुन्छ, कुनै आरनमा अर्थात् उपसलमा लैएर वेल्डिङ गर्नुहोस्, भइहाल्यो। त्यो बनाउन केही गाह्रो छैन, बरु आउँदैन भने म यो तरिकाले बनाउनुहोस् भन्ने सिकाइदिन्छु। म किन्नुहोस्, बढी खर्च गर्नुहोस्, यस्तो छ उस्तो छ भनेर मैले चाहिँ त्यो आइडिया चाहिँ दिन्न किसानहरूलाई चाहिँ।
एकदम राम्रो कुराकानी गर्नुभयो होइन। तपाईँले यति धेरै गरिरहँदाखेरि एउटा व्यवसाय चाहिँ समातेर अँगालेर अगाडि बढ्छु भन्ने चाहिँ लागेन?
होइन, यस्तो कस्तो भने एउटा व्यवसाय भन्ने नि एउटा किसानले गर्नुपर्ने, किसानलाई सब थोक चाहिन्छ। अब मलाई दाउरा खाना पकाउनु दाउरा चाहिहाल्यो, वस्तुभाउ नपालिकन खेती गर्नै सकिन्न, अब त्यहाँ मलहरू चाहिहाल्छ, अनि दही दुध चाहियो, घिउमा भुटुन हाल्न पर्यो, त्यसको लागि घिउहरू चाहियो।
हजुर।
त्यही भएर अनि अन्डाहरू कुखुराहरू पाले चाहिँ अन्डाहरू खानलाई, मौरी पाले मह खानलाई, अब बाख्रा भनेको खसी बोका भयो भने दसैँ तिहारमा ऊ पनि भयो, यसो अलिकति आय स्रोतको माध्यम नै भयो भनेर मैले सबै सेक्टर चाहिँ अलिकति ट्रायल अवधिमा के रहेछ कसो रहेछ भनेर सिक्दैछु, सिक्नको लागि चाहिँ गरेको।
हजुर। हजुर। कति वर्ष जति चाहिँ भयो तपाईँले गर्न थालेको?
मैले 7-8 वर्ष भयो, 7 वर्ष कोरियाबाट फर्किसकेपछि चाहिँ मैले यो पेसा चाहिँ एकदमै सम्मानित पेसा चाहिँ एकदम राम्रो पेसा लाग्यो।
हजुर।
भन्न त पहिला पहिला सरहरूले पढाउँदाखेरि पढिनस् भने त हली बन्छस्, तँलाई ऊ गर्छन् भनेर सरापै दिनुहुन्थ्यो, त नपढेर हली भन्नुहुन्थ्यो। तर हलीले जति चाहिँ त्यत्रो परिवार धाने त एउटा जोत्न जाने हुन्छ, उर्वरा जमिन खोसेर एउटा ढुङ्गामाथि नै फलाउन जाने हुन्छ।
हजुर। कहाँ राम्रो फल्छ?
त्यो फलाइसकेपछि त्यसको परिवार त त्यही खाएर बाँच्छन् नि, अरू खाएर त बाँच्ने भएन नि त।
हजुर।
त्यो किसानको पसिनाको खाएर नै त्यही पसिना चुहाएको बालीबाट निस्केको अन्न उब्जनी खाएर नै हामी अहिले चाहिँ बाँचेका छौँ।
सबैजना भन्छ।
जहाँ गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, जुन ठाउँमा डाक्टर, पाइलट, इन्जिनियर जे भए पनि बेलुका आउने बेला त त्यही अन्न, त्यही कृषिबाट उत्पादन भएको अन्न नै खान पर्यो नि, त्यो नखाइकन त भएन।
हजुर हजुर
अनि त्यही भएर नै यो पेसा चाहिँ मैले अँगाल्नुको कारण नै हामी जीविकोपार्जन गर्ने र बाँच्ने नै यही पेसाबाट नै हो। यो पेसा भयो भने जस्तै सुकै अनिकाल लागोस्, जे सुकै होस्, मान्छेलाई जे भए पनि हामी बाँच्न सकिन्छ।
हजुर।
यही पेसा गर्नुहोस् भन्न लागेको हो। अनि सबै युवाहरूलाई चाहिँ यो पेसा गर्नु, अँगाल्नु भन्ने भन्छु म प्रत्येक युवाहरूलाई।
तपाईँले आफ्नै जग्गामा गर्नुभयो कि भाडा लिएर गर्नु?
होइन, आफ्नै जग्गामा गरेको छु मैले।
कति रोपनी छ
मेरो 7 रोपनी जति जग्गा छ, त्यसमा आफैले गरेको छु।
चौघडामै?
चौघडामै छ। मैले कौसीमा नि खेती लगाएको छु, अगाडि बाटोहरूमा चाहिँ खुर्सानीहरू लगाइदिएको छु। मान्छेहरूले लगाउँछन्, ओर्छन्, खान्छन्, बाटो हिँड्नेले पनि टिपेर खान्छन्, खाउन् भन्छु।
हजुर हजुर
त्यस्तो छ। मैले चाहिँ खाली जग्गा देख्यो भने चाहिँ मलाई केही लगाइदिउँ र केही उब्जनी हुन्छ कि यसमा भन्ने जस्तो लाग्छ, अनि लगाइदिइहाल्छु क्या मैले चाहिँ, त्यो जस्तो लाग्छ।
हजुर।
खाली चाहिँ नराखौँ, बाँझो नराखौँ, जे उत्पादन हुन्छ त्यो माटोको सुइटेबल जे हुन्छ त्यही चाहिँ लाउनुहोस्, खाली चाहिँ नराख्नुहोस् भन्छु म।
जग्गा जमिन। हजुर, एकदम राम्रो कुराकानी गर्नुभयो होइन। तपाईँले यति गरिरहँदाखेरि तपाईँलाई हेरेर वरिपरिको युवाहरू चाहिँ कतिको?
युवाहरू त यो पागल भयो, बौला भयो, योसँग ऊ हुन्न, यस्तो नि गर्छ यो मान्छे भन्छन्, यतिको ऊ भयो मान्छे भन्छन्। अब उनीहरूले भन्नेले भनिरहन्छन्, आफ्नो काम गरिरहेको छु म, आफै एक्लै काम गर्छु, अरूले काम गरेर खेती गरिसकेका हुन्छन्, मैले सिद्ध्या हुन्नन्, ए यो खेती यत्रो ऊ हुँदा पनि यसले केही खेतालै लाउँदैन भन्छन्।
हजुर
तर म चाहिँ सिकिरहेको छु त्यो काम गर्नु।
हजुर।
मैले सिकेन भने मेरो पुस्ताले कसरी सिक्छ? मेरो बाउले मेरो काम मलाई सिकाएनन् भने मैले मेरो छोरालाई कसरी सिकाउन सक्छु?
कसरी? हजुर।
पछि त त्यो मैले काम गर्ने बिर्सिन्छु। मेरो छोरा, मेरो बच्चाहरू, अहिले अरू मान्छेहरूले चाहिँ जुन अहिले स्कुलका बच्चाहरू दुध कहाँ पाउँछ भन्छ, डेरीमा भन्छ, भैँसीको ऊबाट आउने, गाई भैँसीको उसबाट आउने भन्ने त थाहा नहुनु भइसक्यो।
कतिजना हुन्छ? हजुर
धान कहाँ फल्छ भन्ने पनि थाहा छैन, केही पनि थाहा नभएर व्यवहारिक शिक्षा चाहिँ भएन। अहिले पढ्ने यो घोकन्ती शिक्षा मात्र भएर व्यवहारिक चाहिँ के हो, यो चाहिँ कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ लागिरहेको छु मैले चाहिँ।
हजुर। जस्तै अहिले धेरै ठाउँमा कृषि अध्ययन केन्द्रहरू नि छन् होइन, अनि ती कृषि अध्ययन केन्द्रहरूले चाहिँ के सिक्न पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, उहाँहरूले त मलाई त एकदम कस्तो, म ज्ञान केन्द्र नै प्रायः जस्तो आइरहेको छु, केही मेरो भयो भने मैले भनिराखेको हुन्छु। उहाँहरूले चाहिँ त्यति रेस्पोन्स, पहिला पहिला सरहरूले धेरै रेस्पोन्स गर्नुहुन्थ्यो, बा आफ्नो खेतमा जानुहुन्थ्यो, के भयो कसो भयो, किसानसँग एकदम भलाकुसारी गर्नुहुन्थ्यो। अहिले त कुर्सीमा बस्नुहुन्छ, यसरी यताउति गर्नुहुन्छ, के भएको भन्नुहुन्छ, ए यस्तो भएछ, यो लहरले यो राखिदिनुहोस् भन्नुहुन्छ, त्यो लहर दियो, अब मर्ने हो कि ऊ हुने हो कि कति हाल्ने के हाल्ने किसानलाई थाहा पनि हुन्न। त्यस्तो किसिमको त्यति रेस्पोन्स गरे जस्तो चाहिँ मलाई लाग्दैन किसानलाई।
ज्ञान
उहाँहरूको अब तलब सरकारले दिइहालेको छ, किसान मरोस् कि बाँचोस् कि जेसुकै गरोस्, उहाँहरूलाई मतलब छ जस्तो लाग्दैन।
पालिकाको नि?
खै पालिकाको पनि त्यही हो, 4-5 जना स्टाफ राखेका हुन्छन्, दिनभरि आउँछन्, मोबाइल चलाउँछन्, बस्छन्। उहाँहरूलाई त्यो खेती डढोस् कि बिग्रियोस् कि अर्का ऊ भयोस् कि यसो भयोस् कि भनेर त्यो खेतमा गएर रिसर्च गर्ने नि होइन, कसै घरमा गएर रिसर्च गर्ने नि होइन, सर्च गर्ने नि होइन, पढेर आउनुभयो उहाँहरू। बोल्नु गयो कोही झुत्रै किसान गयो भने ए यो भएछ जानु, यही हो तपाईँको, यो लगाइदिनु भइहाल्छ नि भन्नुहुन्छ। अब त्यो झिकेर लगेर ल्याबमा लगेर टेस्ट गरेर यो रोग रहेछ है, यस्तो रहेछ है, यस्तो गर्नुपर्छ है, अब यसो गर्दा सुधार हुन्छ कि यसो गर्दा सुधार हुन्छ कि यो किरा हो है भनेर त्यो किसिमको रेस्पोन्स गरे जस्तो चाहिँ लाग्दैन। किसानको चाहिँ सरकार छ जस्तो चाहिँ मलाई लाग्दैन मैले भन्दाखेरि।
अब हजुर, अब उहाँहरूले चाहिँ छिट्टै रेस्पोन्स गर्नुहुनेछ भन्ने हामीले कामना पनि गरौँ होइन, हामी उहाँहरूलाई पनि सोध्छौँ।
हजुर
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा चाहिँ कस्तो खालको हुन्छ नि सन्देश दिन चाहनुहुन्छ अहिले युवाहरूलाई चाहिँ? युवाहरूले चाहिँ नेपालमा केही हुँदैन, विदेशमा मात्र हुन्छ भनेर जति युवाहरू अहिले गइरहनु भएको छ होइन, कति त फर्केर नै आइरहनु भएको छ।
हजुर।
ती युवाहरूलाई चाहिँ के गर्नुपर्छ? अब हामीले चाहिँ कसरी गयो भने समुन्नत नेपाल बन्छ अथवा गाउँ बन्छ अथवा टोल बन्छ, के लाग्छ तपाईँको विचारमा?
होइन, युवाहरूले गर्नुपर्छ। युवाहरू नेपालमा छैन, पैसा छैन। मेरो यो दुईजना परिवार, मेरो बुवाहरूले, मेरो हजुरबाहरूले 7 जना 8वटा परिवार त्यही कृषि खोतलेर, त्यही माटो खोतलेर पाल्नुहुन्थ्यो। कहिल्यै भोको राख्नु भएन, कहिल्यै पैसा छ भन्नु छैन भन्नु भएन, सबै पुर्याउनु भएको थियो। 7वटा 8वटा बच्चा शुद्ध मजाले पालेर उब्जनी पालेर हिष्टपुष्ट बनाएर देश विदेश पठाउनु भएकै थियो। उहाँहरूलाई खोइ ऋण लायो, मलाई यो ला भन्नुभएको थिएन। यो कृषि पेसाबाट नि हुन्छ, गर्नुहोस्। युवाहरूले गर्यो भने मेहनत गर्नुपर्छ। मेहनत नगरिकन कामदार लगाएर म त साउ हो, म केही गर्दिनँ भनेर चुप्प लाएर बस्ने, कामदार लगाउने, कामदारले गरेछ भनेर बसेर चाहिँ हुन्न। आफूले गर्नुपर्छ, आफूले गरेपछि बजार छ। हामीले 1945 भन्दा अगाडि 1945मा पहिला पहिला नेपालबाटै नै चामल सहयोग गरेको थियो। कुनै चिज पनि आयात हुन्थेन नेपालमा, एउटा नुन मात्र आयात गर्ने गरेको थियो।
हजुर।
नुन पनि बोर्ड चाइनाबाट ल्याउने भन्ने थियो। त्यो बेला अब कुनै देश कहीँबाट नै आयात गरेको थिएन, देशले पुर्याइराखेको थियो। अहिले चाहिँ सब ठाउँ डाँडापाखा जुन खोल्साहरू जम्मै बाँझो राखेर जम्मै मान्छेहरू काम गर्न विदेश गएर, विदेशमा गएर क्षणिक काम लगाउनु त हो नि।
जग्गा बाँझो छ।
क्षणिक काम लगाएपछि तिनीहरू आफ्नो एउटा रोग लिएर आउँछन्, आफ्नो परिवार गुमाए हुन्छन्, फ्यामिली गुमाए हुन्छन्, दुनियाँ कोही त मरेर बाकसमा पनि आउने हुन्छ।
हजुर।
त्यही भएर आफ्नो देशमा चाहिँ केही गर्यो भने छ, युवाहरू गर्नुहोस्। युवा र अलि धनी मानिहरू मान्छेहरूले चाहिँ कृषि पेसा चाहिँ अँगाल्नुपर्छ।
हजुर।
तिनीहरूले गर्नुभयो भने कृषिमा चाहिँ छ, मान्यता छ, राम्रो छ, कृषिबाट नै आम्दानी हुन्छ।
धनी मानी भन्दा नि अलिक प्रतिष्ठित व्यक्तिहरूलाई।
होइन, अलि पैसा भएका गरिबले मात्र गर्ने पेसा जस्तो भयो कि कृषि भन्ने चाहिँ यो खान लाउन नपाउने।
हजुर।
अनि गरिबले गरिसकेपछि गरिबले बजारमा लाँदाखेरि गरिबमाथि झन् त्यसलाई चाहिँ
शोषण।
हेलत्तो तरिकाले त्यो सामानको रेट गर्ने भयो कि धनी मानिले।
हजुर।
धनीले कुनै सामान लिएर गयो भने त धनीले धनी नै रेट लिन्छ।
हजुर।
दरबार मार्गमा मैले लाँदाखेरि धेरै धनाढ्य धनाढ्य मान्छेका बच्चाहरू त्यहाँ बसेका हुन्छन्, पढेका हुन्छन्, त्यहाँ बेचिरहेका हुन्छन्। अनि तिनीहरूले चाहिँ बेच्दाखेरि त्यो 400 रेट भन्यो भने 1 रुपियाँ बार्गेनिङ हुन्न। एउटा गरिबको बच्चो गरिब नाम बोलाएर गयो भने चाहिँ गरिबले कृषि गर्दाखेरि त्यहाँ गएर बेच्यो भने यति रेटमा दिएन भन्छ, त्यही अर्कोले भन्दा त्यही 400 दिन्छ, अर्कोले उसलाई नचिने अर्को त्यस्तै मान्छे आयो भने त्यस्तो भन्छ। त्यस्तो किसिमको भएर अलिक धनी मानिहरूले नै गर्न थाल्यो भने, नेपालका धनाढ्यहरूले नै यो कृषि पेसा गर्न थाल्यो भने चाहिँ कृषिलाई चाहिँ उद्योग रूपमा लान सकियो भने चाहिँ यो देशमा चाहिँ केही हुन्छ जस्तो लाग्छ।
ए,
धनाढ्य नै छिर्नुपर्छ उद्योग गर्न, कृषि गर्नलाई।
अब तपाईँ भोलिको दिनमा चाहिँ अझ व्यावसायिक रूपमा मैले चाहिँ यो चाहिँ यसलाई चाहिँ छोड्दिनँ भन्ने केही छ?
होइन, म त कृषिलाई चाहिँ छोड्दै छोड्दिनँ, म चाहिँ रैथाने होइन कुनै भनेर कोडेड भन्ने।
कृषिमा नि कुनै?
अब बाली नै बेमौसमी तरकारी खेती हुन्छ, यो मौसममा यो लाउनु पर्ने हुन्छ, यो मौसममा यो लाउनु पर्ने हुन्छ, यो मौसममा यो लाउनु पर्ने हुन्छ।
हजुर।
बाह्रै महिना बाह्रै काल एउटै लाएर हाम्रो जमिन भौगोलिक स्थिति यो प्रकृतिले नै दिँदैन। अनि त्यही भएर प्रकृतिको अनुसार चाहिँ कुन बालीमा चाहिँ बढी मुनाफा हुन्छ त्यो बालीतिर चाहिँ आकर्षित हुने मैले प्रतिज्ञा गरेको छु अहिले चाहिँ।
हजुर। तपाईँले कुबिन्डो नै अझ व्यावसायिक गर्न सक्यो भने अझै राम्रो।
अब कुबिन्डोको मैले बेर्ना निकाल्नको लागि कोकोपिटहरू राखेर त्यो त्यहीँ पञ्चकन्याको एउटा बाली पढाउने सरहरूसँग कोअर्डिनेट गरेर त्यसको चाहिँ बेर्ना 400-500 बेर्ना उत्पादन गरेर एउटा घरमा चाहिँ आफूले त्यो कुबिन्डो यसपालि लगाउँछु भन्ने मैले सोच गरिरहेको छु।
हजुर।
त्यसलाई चाहिँ कसरी भने नुवाकोटको कुबिन्डो भनेर नेपाल अधिराज्यभरि अर्थात् विदेशमा नै अहिले जुन दरबार मार्गमा ब्रान्डेड भयो, धेरै मिडियाका साथीहरू लगभग 50वटा अनलाइनहरूले नै मेरो ऊहरू गरिरहनु भएको छ।
ब्रान्डिङ।
अर्को हप्ता नि धेरैले ऊ गर्ने भनिरहनु भएको छ। नुवाकोटको कुबिन्डो भनेर एउटा ब्रान्ड बनाउन सकियो भने चाहिँ यसको चाहिँ जुन अहिले हजुरले भन्नुभयो यसको धुलो कुबिन्डोको पिठो बनाएर बेच्न सक्यो भने 20,000 25,000 रुपियाँ किलोमा शुद्ध जाने रहेछ।
हजुर।
बाहिर देशमा मलाई धेरै अर्डर आइरहेछ, यो सुगरको अचुक औषधि हो रे।
हजुर। हजुर।
अनि त्योहरू जुसहरू, अब यो पेठाहरू इन्डियामा धेरै बिक्री हुन्छ यो पेठा मिठाई, अनि यो पुरानो अचार खल्पीहरू, योहरू बनाएर मैले चाहिँ कुबिन्डोलाई चाहिँ विश्वव्यापी रूपमा अर्थात् नेपाल अधिराज्यभरिमा चाहिँ एउटा कुबिन्डोको परिकार यो है हो, यो चिज है, यस्तो यस्तो चिज हो, यो चिज चाहिँ खानुपर्छ भनेर यसलाई चाहिँ व्यवसायीकरण गर्न लगाएर किसानहरूलाई नै बढी उत्साहित गराएर यो खेतीतिर आकर्षित गर्ने हो कि भन्ने सोचमा गरेको छु।
हजुर।
नुवाकोटमा चाहिँ नुवाकोटको कुबिन्डोको हब बनाउँ कि कुबिन्डोलाई चाहिँ नुवाकोटको कुबिन्डो भन्ने बित्तिकै संसारले चिनोस्, अरू ठाउँलाई नि यो ठाउँको चाहिँ कुबिन्डो राम्रो छ है भनेर एकचोटि चिनाइदिउँ भने कान्छी बदम भनिन्छ, पिँडालु भन्छन् होइन, त्यो चाहिँ कुबिन्डो भन्छन्, चामल भन्छन्, सिकेर बेसीको चामल भन्छन्।
जस्तै नुवाकोटकै कान्छी बदम, पिँडालु, चामल। हजुर, चामल। त्यो सँगसँगै कुबिन्डो नि ब्रान्डिङ गर्दै हुनुहुन्छ।
त्यही तरिकाले कुबिन्डोलाई चाहिँ मैले ब्रान्डिङ बनाउँ भन्ने मेरो सोच चाहिँ त्यो आइराखेको छ अहिले चाहिँ कुबिन्डोलाई चाहिँ, नुवाकोटको कुबिन्डोलाई चाहिँ।
हजुर। तपाईँको व्यवसायिक यात्रा एकदम सफल होस्, हामीले शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। यो ठाउँमा मलाई बोलाइदिएर यतिको मेरो बोलीहरू यो संसारमा पुर्याउन सहयोग गरिदिनु हुने नुवाकोट एफएम परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूको माया र सद्भावको एकदम उ गर्दै अहिले बिदा हुन्छु। हस् त, नमस्कार।
हस्, नमस्कार। तपाईँको अमूल्य समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर मित्र, तपाईँले यति बेला कार्यक्रम कृषि सुनिरहनु भएको छ। अब पनि हामी पनि कार्यक्रम कृषिबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ।
कार्यक्रम कृषि तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कार्यक्रम कृषि सम्बन्धी केही सल्लाह सुझाव र कुनै जिज्ञासा छन् भने पनि हाम्रो स्टुडियोको मोबाइल नम्बर 9851069072 मा र 9851099533 मा फोन गरेर आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया छोड्न सक्नुहुनेछ। त्यसैगरी यतिन्जेलसम्म कुराकानी गरेर साथ दिनुभयो रसुवाको उत्तरगया गाउँपालिका वडा नम्बर 4 जन्मनु भई हाल चाहिँ नुवाकोटको चौघडामा कृषि कार्य गर्दै आउनुभएका कृषक रामचन्द्र अगस्ती र हाम्रै सहकर्मी मित्र गीता न्यौपानेलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम कृषिबाट यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिनुभयो प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता समीर रिजाल पनि बिदा हुन्छु। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।